योभन्दा अगाडिको भिडियोमा हामीले total revenue, average revenue, marginal revenue, TR, AR, MR perfect कम्पिटिसनमा कसरी बनाउने भनेर हामीले डिराइभ गरेर देखेका थियौँ भने यो भिडियोमा चाहिँ हामी यही टिआर, एआर, एमआर मोनोपोली मार्केटमा, एकाधिकार बजारमा चाहिँ कसरी बनाउने, त्यो कर्भहरू कसरी बनाउने हैन, टेबलबाट कर्भमा कसरी लाने, त्यो सबै कुराहरू चाहिँ हामी यो भिडियोमा हेर्छौँ र यो टेबलमा नम्बरहरू कसरी राख्ने त्यो पनि हेर्छौँ र कहिलेकाहीँ न्युमेरिकल प्रब्लम चाहिँ यही कन्सेप्टको आधारमा पनि आउन सक्छ। सो यो कन्सेप्ट तपाईँले जान्नुभयो भने न्युमेरिकल प्रब्लम पनि तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ है त। सो पहिला सुरु हामीले बुझ्नुपर्ने हुन्छ मोनोपोली मार्केट भनेर चाहिँ के हो, यो कुरा हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। मोनोपोली मार्केट भनेर चाहिँ अथवा मोनोपोली बजार एकाधिकार भनेर चाहिँ के भन्दाखेरि नामै एकाधिकार, एकलाई मात्रै अधिकार भएको र इङ्ग्लिसमा कहीँ कतै मोनो भन्ने शब्द छ भने यसले एक बुझाउँछ क्या है। जस्तो तपाईँले स्कुल लेभलमा पनि साइन्समा पढ्नु भएको थियो होला, मोनोकटिलिडन डाइकटिलिडन भनेर हैन, बायोलोजीमा पढ्नु भएको थियो होला। हो त्यस्तै मोनोले के बुझाउँछ भने एक भन्ने बुझाउँछ क्या। सो मोनोपोली भन्नाले जहाँ चाहिँ सिङ्गल सेलर हुन्छ, ठिक छ, जहाँ चाहिँ एउटा मात्रै विक्रेता हुन्छ, बनाउने बेच्ने एउटा मात्रै छ भने, जस्तो किन्ने चाहिँ धेरै छन्, बेच्ने एउटा मात्रै छ, त्यो एउटाले मात्रै बेच्छ भने त्यस्तो खालकोलाई चाहिँ के भन्छ, मोनोपोली भन्छ क्या। सो जहाँ चाहिँ लार्ज नम्बर अफ बायर हुन्छ but there is only single seller, बेच्ने एउटा मात्रै किन्ने धेरै भयो, त्यस्तो अवस्थामा बेच्ने एउटा मात्रै छ किन्ने धेरै छन् भने मूल्य कसले निर्धारण गर्छ त, प्राइस कसले फिक्स गर्छ त भन्दाखेरि प्राइस त्यो फर्म आफैले फिक्स गर्छ। जुन फर्मले यो बेचिरहेको छ, जोसँग मोनोपोली पावर छ हो उसैले निर्धारण गर्छ कतिमा बेच्ने। उसलाई धेरै बेच्नु छ भने मूल्य घटाइदिन्छ, उसलाई थोरै बेच्नु छ भने मूल्य बढाइदिन्छ। भनेको मूल्य धेरै राख्यो भने कम बिक्री हुन्छ, मूल्य थोरै राख्यो भने धेरै बिक्री हुन्छ। बेच्ने एउटा मात्रै छ, त्यसमा कति मूल्य राख्ने चाहिँ यो फर्म आफैले निर्धारण गर्छ। उता पर्फेक्ट कम्पिटिसनमा चाहिँ मार्केटले नै निर्धारण गर्थ्यो, डिमान्ड एन्ड सप्लाई, माग र आपूर्तिले निर्धारण गर्थ्यो पर्फेक्ट कम्पिटिसनमा। तर मोनोपोलीमा चाहिँ फर्म आफैले डिक्लेयर गर्छ अथवा डिटरमाइन गर्छ। अब हामीलाई यो टिआर एआर एमआर बनाउनको लागि, टिआर एआर एमआरको लागि टिआर भनेको टोटल रेभेन्यू, एआर भनेको एभरेज रेभेन्यू, एमआर भनेको मार्जिनल रेभेन्यू। अब रेभेन्यू भनेको आय। जस्तो मानौ मैले 10वटा सामान बेच्छु, एउटा सामान 10वटा सामान बेच्छु, एउटा सामान म 3 रुपियाँको दरले बेच्छु, त्यसको प्राइस 3 रुपियाँ छ भने 10 तिया कति भयो, मैले 30 रुपियाँ पाएँ। 10वटा सामान बेचेँ 3 रुपियाँको दरले बेचेँ भने चाहिँ 30 रुपियाँ पाएँ। यो 30 रुपियाँ चाहिँ मेरो टोटल रेभेन्यू आय हुन्छ क्या है। सो सिम्पली टिआरको फर्मुला के हो, प्राइस इन्टु क्वान्टिटी अथवा क्वान्टिटी इन्टु प्राइस। कतिवटा क्वान्टिटी बेच्यो, कतिको दरले बेच्यो, कति मूल्य राख्दा कतिवटा सामान बेच्यो, त्यसलाई मल्टिप्लाई गर्यो भने टिआर आउँछ। सो सिम्पली टिआर कसरी निस्किन्छ, प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गर्यो भने निस्किन्छ। एभरेज रेभेन्यू कसरी निस्किन्छ, यो टिआरलाई क्वान्टिटीले डिभाइड गर्यो भने निस्किन्छ। मार्जिनल रेभेन्यू कसरी निस्किन्छ, टिआरमा आएको परिवर्तनलाई यो क्वान्टिटीमा आएको परिवर्तनले डिभाइड गर्यो भने एमआर निस्किन्छ। सो अब हामीले यो फर्मुलाको आधारमा यो नम्बरहरू भर्छौँ। अब युनिट्स चाहिँ हामी के गर्छौँ, जहिले पनि 0 1 2 3 4 5, मानौ सामान बिक्री भएन, एउटा बिक्री भयो, दुईवटा बिक्री भयो, तिनवटा बिक्री भयो, चारवटा, सातसम्म राख्छौँ। त्यसो प्राइस चाहिँ कसरी राख्ने त, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा। अब कस्तो हुन्छ भने मोनोपोलीमा चाहिँ के हुन्छ भन्दाखेरि बेच्ने एउटा मात्रै छ, त्यही भएर तपाईँले के बुझ्नु पर्यो भने हाई प्राइसमा यो कतिवटा सामान बिक्री हुन्छ त, धेरै मूल्यमा कतिवटा सामान बिक्री हुन्छ भने युनिट्स के हुन्छ, थोरै हुन्छ। लो प्राइसमा एकदम मूल्य एकदम कम गर्यो अरे, यो फर्मले एकदम सस्तो गर्यो अरे मूल्य, त्यस्तो अवस्थामा चाहिँ कतिवटा सामान बिक्री हुन्छ त, धेरै बिक्री हुन्छ। सो धेरै मूल्य राख्यो भने थोरै बिक्री हुन्छ, थोरै मूल्य राख्यो भने धेरै बिक्री हुन्छ हैन। यो त हामीले ल अफ डिमान्डमा पनि पढेका थियौँ। अब त्यही कुराहरूको आधारमा अब हामीले यहाँ नम्बर राख्नुपर्ने हुन्छ। मानौ मूल्य 11 रुपियाँ थियो अरे, मैले माने ल, मूल्य 11 रुपियाँ थियो भने यति महँगो भयो कि कसैले किनेन, क्वान्टिटी 0, ठिक छ। अब मानौ मूल्य अब क्वान्टिटी 0, बिक्री नै भएको थिएन, अब एउटा बिक्री गर्नलाई त मूल्य घट्यो भने पो मान्छेले किन्छ त। मानौ 11 रुपियाँबाट 10 रुपियाँ भयो अरे, ठिक छ। पहिला मूल्य 11, प्राइस 11 हुँदा युनिट्स कतिवटा क्वान्टिटी बिक्री भयो, बिक्री नै भएन। त्यसपछि 11बाट 10 रुपियाँ हुँदाखेरि चाहिँ एउटा बिक्री भएछ, ओहो अब त 11बाट 10मा आएछ भनेर कसैले किन्ला। मानौ अझै मूल्य घट्यो, 9 रुपियाँमा आयो, 9 रुपियाँमा आयो भने के हुन्छ, ओहो 10 रुपियाँको सामान त 9 रुपियाँमा आयो भने चाहिँ अघि एउटा बिक्री भएको थिएन, अब दुईवटा बिक्री होला। मूल्य अझै घट्यो, ओहो 9 रुपियाँमा को सामान अब 8 रुपियाँमा आयो भने चाहिँ पहिला दुईवटा बिक्री भएको अब तिनवटा बिक्री होला। मानौ अझै मूल्य घट्यो, 7 रुपियाँमा झऱ्यो भने धेरै बिक्री हुन्छ, अझै घट्यो 6 रुपियाँमा झऱ्यो भने धेरै बिक्री भयो, अझै मूल्य घट्यो, अब 5 रुपियाँ हुँदाखेरि 6वटा बिक्री भयो, मूल्य अझै घटेर 4वटा पुग्यो रे, सरी 4 रुपियाँ पुग्यो रे, 4 रुपियाँ पुग्यो भने 7वटा बिक्री भएको छ। भनेपछि हामीले के देखाउनु पर्छ भने मूल्य घट्दै गइरहेछ, यता क्वान्टिटी बढिरहेको छ है। यो कुरा चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। यो नम्बर कसरी राखियो, मोनोपोलीको कन्सेप्टको आधारमा हामीले कसरी राख्यो त्यो तपाईँले हेर्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। उता पर्फेक्ट कम्पिटिसनमा के थियो, योभन्दा अगाडिको भिडियोमा हामीले डिस्कस गरेका थियौँ, त्यहाँ चाहिँ प्राइस सेम थियो, त्यहाँ हामीले 10 10 10 10 10 10 10 भनेर राखेको थियो, सबैमा 10 थियो, किनकि मूल्य कसले निर्धारण गर्छ, फर्मले गर्दैन, कसले गर्छ, बजारले गर्छ। तर यहाँ चाहिँ के हुन्छ भने क्वान्टिटी बढाउनको लागि प्राइस घटाउँदै लानुपर्ने हुन्छ। अब हामी जान्छौँ टिआर। टिआर भनेको कसरी निस्किन्छ अरे, पी इन्टु क्यू, प्राइसलाई क्वान्टिटीले मल्टिप्लाई गर्ने अरू क्वान्टिटीलाई प्राइसले मल्टिप्लाई गर्ने। 0 इन्टु 11 0, 1 इन्टु 10 10, 2 9 जा 18। हामी तिनवटा सामान 8को दरले बेच्छौँ, कति हुन्छ 24। चारवटा सामान 7 रुपियाँको दरले बेच्छौँ, कति हुन्छ 28। पाँचवटा सामान 6 रुपियाँको दरले 5 6 जा 30, 6 5 जा 30, 7 4 जा 28। ठिक छ, हो यसरी हामीले नम्बर राख्यौँ। अनि तपाईँले चाहिँ कसरी नम्बर राख्नु होला, जस्तो मैले यहाँ युनिट्स एक्सप्लेन गर्दाखेरि युनिट 0 1 7सम्म किन राखेँ भन्दाखेरि यो कहिलेकाहीँ 8 9सम्म पनि जानु पर्ला। तपाईँले के याद गर्दाखेरि यो एक्सप्लेन गर्दै हुनुहुन्छ भने के हुनुपर्छ भने टिआर चाहिँ लास्टमा घटेकोसम्म देखाउनुपर्छ क्या। टिआर हेर्नुहोस् त, बढीमा 30सम्म पुगेको छ, लास्टमा घटेको छ नि त। सो टिआर चाहिँ यसरी घटेकोसम्म देखाउनु पर्ने हुन्छ। सो यस्तो यति चाहिँ ख्याल गर्नु होला, टिआर लास्टमा घट्या छ कि छैन, किनकि थ्योरी एक्सप्लेन गर्दाखेरि चाहिँ यो देखाउन पायो भने राम्रो हुन्छ। अब जाउँ एआर। एआर कसरी निस्किन्छ? टिआरलाई क्यूले डिभाइड गर्ने, यो टिआरलाई क्यूले डिभाइड गर्ने क्या, भनेको 0लाई 0ले डिभाइड गर्ने 0, ठिक छ। टिआरलाई यो क्वान्टिटी यसले डिभाइड गर्ने, ठिक छ। 10लाई 1 10, 18लाई 2 9, 24लाई 3 8, 28लाई 4 7, 30लाई 5ले डिभाइड गर्नुहोस् 6, 30लाई 6ले डिभाइड गर्नुहोस् 5, 28लाई 7ले डिभाइड गर्नुहोस् 4, ठिक छ। यति आयो भनेपछि यहाँ तपाईँले के सिमिलारिटिज पाउनुहुन्छ भने यो 0को केस बाहेक अरू सबै जब हामी सामान बेच्छौँ, एउटा दुईवटा तिनवटा जब हामी सामान बेच्छौँ त्यो बेला चाहिँ यो प्राइससँग के बराबर छ त एआर बराबर छ। यो प्राइस is equal to AR तपाईँले पाउन सक्नुहुन्छ, ठिक छ। यो बराबर छ, हेर्नुहोस् त, 0 बाहेक हो। अब हामी जान्छौँ एमआर। एमआर भनेको चाहिँ सिम्पली टिआरमा आएको परिवर्तन डिभाइडेड बाई क्वान्टिटीमा आएको परिवर्तन। क्वान्टिटीमा कतिको परिवर्तन छ? 0बाट 1, 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5, 5बाट 6, 6बाट 7 भनेको यो त 1 छ, एक एकको मात्रै परिवर्तन छ। त्यसपछि सिम्पली अब हामी के गर्छौँ त भन्दाखेरि यो टिआरमा यो युनिट्स एक एकले बढिराख्दा टिआरमा कतिको परिवर्तन आयो त्यो नै एमआर हुन्छ। 0भन्दा अगाडि कति हो त्यो त हामीलाई थाहा छैन, त्यो पहिलो ड्यास राख्छौँ। अब हेर्नुहोस् टिआरमा आएको परिवर्तन हेर्ने हो, एमआर भनेको जहिले पनि मार्जिनल भनेको टोटलबाट हेर्नुपर्छ, यो एम भनेको टीबाट हेर्नुपर्छ, चाहे त्यो कस्टको केस होस् यसको केस होस् है। 0बाट 10 भयो कतिले बढ्यो 10, 10बाट 18 कतिले बढ्यो 8, 18बाट 24 कतिले बढ्यो 6, 24बाट 28 यो टिआरमा कतिको परिवर्तन आयो त्यही हो एमआर। 24बाट 28 4, 28बाट 30 2ले बढ्यो भने त 28बाट 30 भनेको 2ले बढ्यो, 30बाट 30 भयो। अब टिआर हेर्नु त अब बढेन, 30को 30 भयो भने चाहिँ यो कतिले बढ्यो भन्दा बढ्दै बढेन 0। अब 30बाट 28 भएको छ, 30बाट 28 भनेको यो बढ्या हो कि घट्या भन्दा यो त घट्या हो, कतिले घट्या -2ले घटेको हो। यसरी हामीले टिआर एआर एमआरलाई यसरी नम्बरहरू राखेर टेबल बनाउन सक्छौँ। अब यो कुरालाई तपाईँले आफ्नो भाषामा पनि उतार्न सक्नुहुन्छ। अब हामी चाहिँ यो टेबलको आधारमा अब ग्राफ कसरी बनाउने त्यो हेर्छौँ। अब यो नम्बर आइसके पछाडि यसलाई अब हामी ग्राफमा प्लट गर्छौँ। ग्राफ हामीले बनाए यतापट्टि एक्स एक्सिस, यतापट्टि why axis. X एक्सिसले यो युनिट देखाउँछ भने वाइ एक्सिसले चाहिँ हामीलाई टिआर एआर एमआर यो रेभेन्यूहरू देखाउँछ है त। सो टिआर एआर एमआर चाहिँ हाम्रो वाइ एक्सिसले देखाउँछ। अब एक्स एक्सिसमा यदि युनिट राख्यौँ भने यो त 0देखि 7 छ, त्यसलाई हामीले 0 1 2 3 4 5 6 7सम्म राख्यौँ। अनि यता टिआर एआर एमआर देखाउने हो भने यो 0देखि कतिसम्म छ भन्दा 28, अनि बढीमा 28, सरी बढीमा 30 र घटीमा चाहिँ -2सम्म छ। भने पछाडि यो त 30सम्म देखाउनु छ, 1 2 3 4 5 6 राखेर त 30 त हाम्रो कपीमा अट्दैन। त्यसलाई हामी के गर्छौँ 5 10 15 20 25 30 यसरी हामी राख्छौँ है त। सो पहिला सुरु के गरौँ, पहिला सुरु यो टिआर ड्र गरौँ। केलाई ड्र गरौँ? टिआरलाई। टिआर हेर्नुहोस् त, 0 युनिट्स 0 हुँदा, क्वान्टिटी 0 हुँदा टिआर पनि 0, त्यसो भए युनिट्स 0 हुँदा टिआर पनि के छ 0। अब हामी टिआर ड्र गर्दैछौँ ल। टिआर 1 हुँदा 10, 1 हुँदा 10, यो 1, यो 10, 10को सिधा 1को सिधा यहाँ भयो। 2 हुँदा 18, 2 हुँदा 18, 18 भनेको कहाँ पर्छ भन्दा 15 र 20को बिचमा 17.5 हुन्छ। 18 भनेको अलिकति बिचभन्दा माथि होला, जस्तो 18 यहाँ होला अनि 2 यहाँ होला, यिनीहरूको भेट यहाँ हुन्छ नि त। हो, यो पोइन्ट चाहिँ हाम्रो के भयो त? टिआरको एउटा पोइन्ट भयो। 3मा 24, 3को सिधा 24को, 24 भनेको त 25को सिधा होला, जस्तै 25को अलिकति, सरी 25 भन्दा एक स्टेप अलिकति कम होला 24 भनेको। सो 3मा 24 भनेपछि यहाँ जस्तो पोइन्ट फर्म हुने भयो 3 सिधा, यो 25 भन्दा अलिकति कम 24 होला, 24को सिधा, त्यसमा यहाँ बन्यो। हो, यसरी चाहिँ अब हामीले बनाउनु पर्ने हुन्छ। 4मा 28, 4मा 28, 28 भनेको 30 भन्दा अलिकति कम होला। 5मा 30, 5मा कति छ? 30, 30 भनेको अलिकति माथि भयो 28 भन्दा, 30को सिधा। 6मा पनि 30, 6मा पनि 30, 7मा 28, 28 भनेको अलिकति कम। ल, त्यसमा अब यसलाई हामी जोडौँ है त, कनेक्ट गरौँ यो सबै डटलाई। ओके, यो हाम्रो टिआर भयो, टोटल रेभेन्यू भयो है त। सो यसरी मोनोपोली मार्केटमा हामीले टिआर कर्भ ड्र गऱ्यौँ। अब हाम्रो काम के हो? Average revenue. Average revenue अब यो एआर र एमआर देखाउनको लागि चाहिँ अब यो तपाईँको एमआर राम्रोसँग क्लियर छैन। युनिट एभरेज रेभेन्यू भनेको औसतमा एउटा मूल्य कति पर्यो भन्ने कुरा देखिन्छ, सामान्य बेचेको छैन भने के देखाउनु, त्यही भएर यसलाई चाहिँ हामी 1बाट देखाउन सक्छौँ ल। सो 1बाट देखाउने हो भने 1मा एआर कति छ? 10। 1मा एआर 10 छ भनेको यहाँ छ। 2मा कति छ? 9। 9 भनेको अलिकति 10 भन्दा अलिकति कम होला। 3मा कति छ? 8। यो घट्दै गएको छ। 3मा 8, 4मा 7, 5मा 6, 6मा 5, 7मा 4 छ। सो त्यही अनुसार घटाउँदै जाउँ। 2मा 9, 3मा 8, 4मा 7, 5मा 6, अनि त्यस पछाडि 6मा 5, अनि 7मा 4। 4 भनेको 5 भन्दा अलिकति कम होला। ओके, यो डट डटलाई हामीले जोइन गर्यो भने यो चाहिँ के भन्यो त? एआर भन्यो। सो यो युनिट्समा यो एआर चाहिँ कति कति छ भनेर हामीले भर्खरै प्लट गऱ्यौँ। सो यसरी एआर बन्यो, यो टिआर भयो। अब हाम्रो काम के बाँकी छ? एमआर। एमआर पनि 1बाट जानु पर्यो। 1बाट कति छ? 10। भनेको 1 हुँदा एमआर यहाँ छ, 10 यहाँ हुन्छ, 10को सिधा 1को सिधा। अब 2मा यो कति छ? 8। 2मा 8, 8 भनेको त के हुन्छ भने यो 10 भयो, यता 9 होला, 8 यतातिर, यसो इमेजिन गरौँ। 3मा 6 छ, 6 भनेको त यो 5 भन्दा अलिकति माथि होला। 4मा 4 छ भनेपछि 4मा 4 छ भनेपछि 5 भन्दा अझै कम होला। त्यसपछि 5मा कति छ? 2। 5मा 2 छ, 2 यता होला। 6मा 0 छ, 6मा 0 यहाँ भयो। 7मा -2, अब -2 कहाँ ड्र गर्ने त? यो 0को लाइन भयो भने -2 त अझै जान्छ। 7मा -2 छ भने चाहिँ मानौ यतातिर होला है त, जस्तो 7 यो भयो, -2 यतातिर होला। सो अब यसलाई हामी प्लट, यो डट डटलाई हामीले जोइन गऱ्यौँ भने यो चाहिँ हाम्रो के भयो त? Marginal revenue. र मार्जिनल रेभेन्यू चाहिँ नेगेटिभ छ। सो यो जुन हाम्रो एक्स एक्सिस छ योभन्दा तल यसलाई छेडेर जान्छ किनकि त्यो नेगेटिभमा छ। हो, यसरी हामीले टिआर, एआर, एमआर यो यसरी कर्भ चाहिँ हामीले डिराइभ गर्न सक्छौँ मोनोपोली मार्केटमा।